नमस्ते सम्पूर्णलाई। तपाईलाई आज म फेरि एउटा नया अईपियो को सूचना र त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आइपिओ छ आदर्श लघुवित्त। आदर्श लघुवित्तीय संस्था लिमिटेडले यही असार 1 गतेबाट सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। निष्कासन मिति छिटोमा बन्द हुने भनेको 6 गतेसम्म र रित नपुगेको आधारमा यदि बढाउनु पर्यो भने असार 15 सम्म भनिएको छ। तर 6 गते बैंकिङ समय पश्चात नै यो कम्पनीको धेरै गुणाले ओभर सब्सक्राइब भएर आइपिओ तपाईले त्यो दिनभित्रमै 6 गतेको बैंकिङ समयसम्ममै तपाईले भरिसक्नुपर्नेछ। लघुवित्त सेयर दरखास्त दिने न्यूनतम 10 किता र अधिकतम किता भनेको 1000 किता रहेको छ। कम्पनीले प्रति सेयर अङ्कित रु 100 का दरले 67,000 किता मध्ये 0.5% अथवा 1035 किता चाहिँ आफ्ना कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ र 62,615 किता सर्वसाधारणका लागि छुट्याइएको छ। लघुवित्तको आइपिओमा धितोपत्र बोर्डका स्वीकृत प्राप्त सियासुवा ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट सजिलैसँग तपाईले भर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा अरू थोरै मैले जानकारी, फन्डामेन्टल कुराहरूको जानकारी थोरै मैले तपाईलाई यहाँ जोड्न खोजेँ। र यसको चाहिँ अहिलेको प्रति सेयर आम्दानी अहिले लगभग यो चाहिँ बिस्तारै बढाउँदै गएको देखिएको छ। 79-80 को लागि प्रति सेयर आम्दानी 18 छ र 78-79मा यसको प्रति सेयर आम्दानी 20 रुपियाँ रहेको छ। र यसको प्रति सेयर नेटवर्थ भनेको अहिलेको आर्थिक वर्षको लागि 79-80 को लागि 128 रुपियाँ 27 पैसा रहेको छ, जसले गर्दा चाहिँ अब यो दोस्रो बजारमा कारोबार हुँदाखेरि लगभग 385 रुपियाँ समथिङबाट चाहिँ यो ओपनिङ रेन्ज हुन सक्ने सम्भावना रहन्छ। र यो नि लघुवित्त सेक्टर भएको कारणले पक्कै पनि यसको प्राइस पनि हाई भएर जानेछ र कति हाई हुन्छ भन्ने कुराहरू त्यति बेलाको नेप्सेमा अथवा मार्केट सिनारीमा पनि डिपेन्ड हुन्छ र लघुवित्त हो 1000-1500 भन्दा माथि त सजिलै पुग्न सक्ने सम्भावना रहेको छ। त्यसकारणले तपाईले यो कम्पनीको आइपिओमा न्यूनतम 10 किता दिँदा, 10 किताको लागि आवेदन दिँदा सफिसियन्ट हुन्छ र असार 1 गतेबाट 6 गते ब्याङ्किङ समयसम्ममा तपाईले 10 किताका लागि आवेदन दिनुभयो भने भाग्यमानी लगानीकर्ताले मात्र 10 किताको लागि हात पार्न सक्नेछन्। धन्यवाद।